एनपीएल सिजन 2 ले विश्वव्यापी रूपमा एकदमै चर्चा बटुलिरहेको छ। विशेष गरी विदेशी खेलाडीहरूको आगमनले एनपीएल सिजन 2 मा एकदमै चर्चा बटुलिरहेको छ। विशेष गरी पहिलो सिजनमा जसरी एनपीएलले चर्चा पाएको थियो, त्यसै गरी एनपीएल सिजन 2 मा पनि एनपीएलले चर्चा पाउने पक्का भएको छ। विशेष गरी खास अहिले एनपीएल सिजन 2 को खेलहरू फ्लडलाइटमा पनि हुने भएको छ। टियु क्रिकेट ग्राउन्ड यति बेला चकाचक देखिएको छ। एनपीएल सिजन 2 मा विदेशी खेलाडीहरू जस्तै साउथ अफ्रिकाका फाफ डुप्लेसी, अस्ट्रेलियाका क्रिस लायन, डार्सी सर्ट, इङ्ल्यान्डका डेभिड मलान र जेसन रोय जस्ता खेलाडीहरूको आगमनले त एनपीएललाई एकदमै चर्चित बनाइरहेको छ। त्यसमाथि न्युजिल्यान्डका मार्टिन गुप्टिल र जिमी निसाम जस्ता खेलाडीहरूको आगमनले एनपीएललाई एकदमै सहयोग गर्न सक्ने अनुमान गरिएको छ। एनपीएल सिजन 1 मा चर्चित खेलाडीको रूपमा रहेका जिमी निसाम यस सिजन पोखरा एभेन्जरबाट खेल्दैछन्। उनकै पर्फर्मेन्सका आधारमा एनपीएल सिजन 1 मा जनकपुर बोल्ट्स च्याम्पियन भएको थियो। यस सिजनमा पनि उनले पोखरा एभेन्जरलाई च्याम्पियन बनाउनको लागि आफ्नो कसर भने छोड्न सक्ने छैनन् भनेर भन्न सकिन्छ। एनपीएल सिजन 2 मा अहिले विदेशी खेलाडीहरू नेपाल आइसकेका छन्। एनपीएल सिजन 1-2 को खेल पहिलो खेल भने भोलि यानि नोभेम्बर 17 तारिकका दिन पहिलो खेल खेलिँदैछ। पहिलो खेलमा भिड्दैछन् गत सिजनको च्याम्पियन टोली जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासको बीचमा एकदमै धमाकेदार खेल देख्न सकिनेछ। यस सिजनमा सबैभन्दा विदेशी खेलाडीको रूपमा चर्चित नामहरू नेपालमा आउँदा एनपीएलले विश्वव्यापी रूपमा चर्चा कमाइरहेको छ। त्यसमाथि भारतीय कमेन्टेटर जो आकाश चोप्रा हुन्, उनी पनि यस सिजनमा एनपीएलको लागि कमेन्ट्री गर्न आउँदैछन्। उनी विश्वव्यापी रूपमा चर्चित कमेन्टेटर मानिन्छन्। खास गरी भारतीय मिडियाहरूमा उनको नाम एकदमै ठुलो मानिएको छ। उनी यस सिजनमा एनपीएलको लागि कमेन्ट्री गर्न देखिन सकिनेछ। एकदमै अहिले एनपीएलको पुरै कुनै पनि रूपमा एनपीएल एकदमै कमजोर देखिँदैन। विश्वव्यापी रूपमा अरू लिगहरू जसरी चल्ने गर्छन् त्यसरी नै एनपीएलको चर्चा पनि ह्वात्तै बढेको छ। पहिलो खेल भोलि यानि नोभेम्बर 17 तारिकका दिनदेखि खेल सुरु हुँदैछ। विशेष गरी यस खेलहरूमा फ्लडलाइटमा खेलिने खेलले त अझै रोचक बनाएको छ। यति बेला टियु क्रिकेट ग्राउन्ड चकाचक देखिएको छ। टियु क्रिकेट ग्राउन्डको पछिल्लो अवस्था देख्दा तपाईहरूले पनि अनुमान गर्न सक्नुहुन्छ कि एनपीएलको रोचकता कसरी बढ्दैछ र कसरी एनपीएल अहिले विश्वव्यापी रूपमा चर्चित बन्दैछ भन्ने कुरा पनि एकदमै चर्चा बटुलिरहेको छ। त्यसमाथि एनपीएल अहिले हामीले आइपिएलको जसरी एनपीएल अहिले गत सिजन जसरी युट्युबमा भने देख्न पाउने छैनौँ, नेपालमा टिभीहरूमा डिसहोमबाट देख्न सकिनेछ भने विदेशमा यस लिगको पोडकास्ट भने एक्सन स्पोर्टले गर्दैछ। यो आइसिसी टिभीमा पनि देख्न सक्नुहुनेछ। तपाईँहरूले यस सिजनलाई भने एनपिएलको पहिलो सिजन जस्तै युट्युबमा हेर्न सकिनेछ। यस सिजन पारस खड्काले बताए अनुसार कम्तीमा पनि क्यानले 40 देखि 50 करोड रुपियाँ क्यानले फाइदा गर्नेछ। यस सिजनमा सबैभन्दा विदेशी खेलाडीहरूको आगमन नै नेपाली प्रिमियर लिगको चर्चा कमाउनुको पहिलो कारण पनि हो। अहिले हामीहरूले देख्न सक्छौँ विदेशी खेलाडीहरूको जस्तै आगमन भएको छ, त्यसरी नै विदेशी कोचहरू पनि नेपाल प्रिमियर लिगमा कोचिङको लागि एकदमै आकर्षण देखाइरहेका छन्। हामीहरूले यहाँहरूलाई केही विदेशी खेलाडीहरूको नाम पनि बताउनेछौँ जो यस सिजनमा एनपीएल खेल्न आउँदैछन्। सबैभन्दा ठुलो नाम मानिएको फाफ डु प्लेसी यस सिजनमा विराटनगर किङ्सबाट खेल्दैछन् अनि अर्का खेलाडी हुन् न्युजिल्यान्डका मार्टिन गुप्टिल पनि विराटनगर किङ्सबाट खेल्दैछन्। विराटनगर किङ्सले अर्का खेलाडी जो स्कटल्यान्डका जोर्ज मुन्सीलाई पनि यस सिजनमा आफ्नो टिममा भित्राइसकेको छ र अर्का विश्व स्तरका सबैभन्दा ठुला ब्याट्सम्यान मानिने क्रिस लायन पनि यस सिजनमा सुदूरपश्चिम रोयल्सबाट खेलेको हामीले देख्न सक्नेछौँ। यस्तै रवि बोपारा जो चितवन राइनोजबाट गत सिजन पनि खेलेका थिए, यस सिजन पनि उनी खेल्न आउने पक्का भएको छ र पाकिस्तानका फास्ट बोलर सोहेल तनवीर पनि यस सिजन चितवन राइनोजबाट खेल्नेछन्। चितवन राइनोजको कप्तान भने नेपाली मिडल अर्डरका ब्याट्सम्यान कुशल मल्लले गर्नेछन् भने अर्का डार्सी सर्ट लुम्बिनी लायन्सबाट खेल्दैछन्, जो लुम्बिनी लायन्सको कप्तान नेपाली क्रिकेट टिमका कप्तान समेत रहेका रोहित कुमार पौडेलले गर्दैछन्। उनी यस सिजनमा च्याम्पियन बनाउनको लागि आफूलाई कहीँ कतै पनि कसुर भने छोड्ने छैनन्। यस्तै 2012मा अन्डर 19 टोलीका कप्तान समेत रहेका अस्ट्रेलियाका will Bosisto जो गत सिजनमा पनि कर्णाली याक्सबाट खेल्नको लागि आएका थिए, उनी यस सिजनमा पनि कर्णाली याक्सबाट खेल्दैछन्। अरू विदेशी खेलाडीहरू धेरै खेलाडीहरू आएका छन्, भारतीय मूलका जो अमेरिकाबाट खेलिरहेका केही खेलाडीहरू मुलुण्ड कुमार पनि आइरहेका छन्। अरू धेरै खेलाडीहरू पनि अहिले एनपिएल खेल्न आएका छन्। भोलिदेखि एनपिएल सुरु हुँदैछ। तपाईहरुले आफ्नो फेभरेट खेलाडी र फेभरेट टिमको नाम हामीलाई मेन्सन गर्न सक्नुहुनेछ र कुन टिमले अहिले यस सिजनको एनपिएलको ट्रफी उठाउन सक्ला त भन्ने कुरा पनि तपाईले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अहिले सर र हेर्दाखेरि सबैभन्दा ठुलो कुरा एनपिएलमा विराटनगर किङ्स, पोखरा एभेन्जर जस्ता टोलीहरू एकदमै बलिया मानिएका छन्। गत सिजनको च्याम्पियन टोली जनकपुर बोल्ट्सलाई भने अहिले त्यति कमजोर त आँक्न सकिँदैन, तर उसलाई गत सिजनको जस्तै च्याम्पियन बनाएका खेलाडी जिमी निसाम भने छैनन्। त्यस कारणले पनि पोखरा एभेन्जरलाई अहिले हामीले एकदमै जनकपुर बोल्ट्स भन्दा पनि बलियो टोलीमा लिन सक्छौँ। यस्तै लुम्बिनी लायन्समा पनि राम्रै खेलाडीहरू छन् र विशेष गरी चितवन राइनोजमा पनि पछिल्लो समय इङ्ल्यान्डका खेलाडीहरू जस्तै डेभिड मलान जस्ता खेलाडीहरूको आगमनले चितवन राइनोजलाई पनि एकदमै बलियो टोलीमा गर्न सकिन्छ। यस सिजन कुन टोलीले एनपिएलको उपाधि उचाल्न सक्ला, तपाईहरुलाई के लाग्न सक्छ, के लागिरहेको छ, हाम्रो कमेन्ट बक्समा गई आफ्नो फेभरेट टोली र यस सिजनमा उपाधि उचाल्न सक्ने टोलीको नाम पनि मेन्सन गर्नुहोला र तपाईको।